आज एउटा विडम्बना दृश्य देखिएको छ। जुन वर्गले रगत बगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो, आज तिनै मजदुरका अधिकारमाथि लोकप्रियतावादको मुकुन्डो लगाएर दक्षिणपन्थी शक्तिहरूले डोजर चलाइरहेका छन्। काठमाडौँको महल नजिक रहेका सुकुम्बासीका झुपडीहरूमाथि डोजर चलिरहेको छ। ट्रेड युनियन सङ्गठनहरूमाथि बन्देज लगाउने, प्रतिबन्ध गर्ने फाँसीवादी चिन्तनका कुरूप नमुनाहरू देखिरहेको छ। आज देश एउटा भ्रामक पपुलिजमको हावा चलेको छ। तिनीहरू भन्छन् राजनीति चाहिँदैन, युनियन चाहिँदैन। तर म भन्न चाहन्छु, युनियन नभएको भए अमेरिकाको सिकागो सहरमा 8 घन्टे कार्यदिनको कसले सुनिश्चित गर्यो? युनियन नभएको भए योगदानमा आधारित सामाजिक सुरक्षा र श्रम ऐन कसले लेख्थ्यो? आज इतिहास साक्षी छ, ठुला ठुला साम्राज्यहरू ढलेका छन्, तर श्रमिकको पसिना कहिल्यै सुकेको छैन। कमरेडहरू, निराशालाई शक्तिमा बदलौँ। तपाईँको एउटा मुठीले मात्रै यो अन्यायको पर्खाल भत्किने छैन, तर हामी सबै एउटै क्रान्तिकारी गर्जनले बालुवाटार र सिंहदरबारका कुर्सी थरारी काम्नेछन्। आउनुहोस्, आफ्नै पसिनाको मूल्य आफैले तोक्न सक्ने शोषण मुक्त समाज निर्माण गर्ने अन्तिम लडाइँका लागि अन्टुपको र एकीकृत ट्रेड युनियन महासङ्घको झन्डामुनि गोलबन्द हौँ। म भन्न चाहन्छु, दलाल पुँजीवाद र लोकप्रियतावाद मुर्दाबाद, श्रमिक एकता जिन्दाबाद। 137औं मजदुर दिवस सफल पारौँ। अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्टुप एकीकृत ट्रेड युनियन महासङ्घ नेपाल जिन्दाबाद। धन्यवाद। क्रान्तिकारी अभिवादन।